सृष्टिको लीला पनि अपरम्पार छ। तलब हामी खान्छौँ, अडियन्सले हँसाइरहेछ।
ओहो।
एनिवे,
के छ त भिखारी भाइ तेरो हालखबर?
ठिक छ हजुर। मान्छेहरू भोकमरी लाग्यो, खान पाइएन खान पाइएन भन्छन्, छाकटरीको नि। पैसा पो नभएको त बुद्धि त छ नि, उहाँको जस्तो हो र दुइटै चिज नहुनलाई।
हो।
सके है सके।
मलाई भोक लाग्यो भनेर कहिले दुःख मान्दिनँ नि। एक दिन बिहोस हुने औषधि खानिदिन्छु, 3 दिनलाई ढुक्कै। एनिवे विशालजी, हजुरसँग नि कति माग्नु, आज ल्याउनुहोस्, लाइटर राख्नुहोस्।
हजुर। किन लाइटर?
मेरो नि चुरोट सकिहाल्यो, मलाई के काम,
अनि म कहाँ चुरोट खान्छु त नि अनि?
चुरोट खानु हुँदैन। लाइटरले चुरोट नै सल्काउनु पर्छ भन्ने छैन नि विशालजी, स्टेजमा आगो लाउन सिक्नुहोस्।
अनि? ए।
विभा दिदी, तपाईँले यसलाई लाइटर भनी ठान्नुभयो होला, खासमा यो कालो बजारीको सानो उदाहरण हो नि।
हजुर के हो त त्यो?
हेर्नु न, लाइटरको कलर नै कालो बनाएपछि ग्यास जब जति हाले नि भयो।
ए।
सही हो भन्नुपर्ने ठाउँ यहीँ थियो।
सही हो। यो त लाइटर निक्लेको छ आगो भन्ने कि सही हो भन्ने कन्फ्युज भयो यार।
जे भने नि राम्रो मान्दैन नि, के गर्नु दिदी।
मारे।
ल।
एनिवे नमस्कार।
नमस्ते।
एनिवे विशालजी भन्नुहोस्, हेड कि टेल भन्छ भने होला होइन, कमेडी क्लब कि जिम?
हजुर। कमेडी क्लब नि अनि।
ओहो, रोजाइमा त कमेडी क्लब नै पर्यो, तर मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँ जिम नै जानुहोस्।
के भन्छ?
कि तपाईँ जिम जानुहोस् कि जिममा गर्ने जति मेहनत यता गर्नुहोस्।
ए।
यी मार्यो।
एक दिन रिहर्सलमा नआइदिएको डुबाइदिएर
मलाई हेर्नु न, अहिले भए जति सम्पत्तिमा हातमा खेलाएर हिँडिदिन्छु। हामी नेपाली त्यसै गरिब भएन नि दिदी, हामी पैसा बनाएर गरिब भए हो। यो 1 रुपियाँलाई हेर्नु न, यो 1 रुपियाँ बनाउन 2 रुपियाँ खर्च लाग्छ। यहाँ पनि सही हो भन्ने लाइन मात्रै हो।
कसरी? जे पाए त्यही।
खासमा कुरो के हो भने नि विशालजी, मलाई हिजो एकजना मान्छेले नि भूत छ भनेर कन्भिन्स गरायो नि, यति भनेर हरायो अनि।
कसरी? यो चाहिँ हाम्रो यो सोको गरिब भिखारी हो, यस्तै उटपटाङ उटपटाङ कुराहरू छ, हेर्नु न, गई भागिरहलो नि।
ए
फेरि पो आयो त मोरो।
Hello everyone,
hello,
are you enjoying?
अघि आएको के हो?
अघि यहाँ कोही आउनु भएको थियो म जस्तै? ठिक ठिक, हेर्नु न, कमेडी भनेपछि आत्मा भड्केर।
आगो।
ए अघि आएको तेरो आत्मा हो?
किन तपाईँलाई भूतमाथि विश्वास लाग्दैन?
लाग्दैन नि।
भूतमाथि विश्वास लाग्दैन भने घर गएर ऐना हेर्नुहोस्।
मार्यो।
तपाईँले घर पुगेर ऐना हेरुन्जेल मैले भनिसकेको कुरा भूत भइसक्छ।
भूत भूत।
व्याकरणवाला।
हेर्नु न, खैर केही छैन, अहिले वर्तमानको कुरा गरौँ, किनकि सबैको भविष्य वर्तमानले निर्धारण गर्छ, भूतले होइन।
ओके।
सही हो।
हेर्नु न, हेर्नु न, अब म यसरी नै बोल्दै गएँ भने मलाई ओसो बन्न जम्मा 2 दिन मात्रै लाग्छ।
सही हो, सही हो।
एक दिन जान एक दिन आउन।
दुई दिन मात्र।
एनिवे, आज पाहुनाहरू आउनु भएको छ, नमस्कार।
नमस्कार।
म तपाईँको एकदमै ठुलो fan Saugat।
Thank you, thank you so much.
तपाईँ आकु काले, पुई परो काले, सबै यस्तै यस्तै नामको फिल्महरू खेल्नु भएको छ। तपाईँको एउटा फिल्म लुकामारी हेरेको थिएँ।
हजुर।
लुकामारीमा हजुर पुलिस हुनुहुन्थ्यो, लुटमा चोर हुनुहुन्छ, तपाईँ आफै नै चोर पुलिस खेलिरहनु भएको छ। अब भन्नुहोस्, तपाईँलाई हामी सौगात मल्ल भनौँ कि सौगात अलमल्ल?
Okay, that was good.
आगा।
Nice.
Nice.
Nice joke ल, नाइस वान।
एनिवे सौगातजी, उहाँले यति धेरै फिल्म खेल्नु भएको छ, त्यति फिल्म त हामीले हेरेको पनि छैन।
हरेक हप्ताको शनिबार आउनुभन्दा अगाडि एकचोटि उहाँको फिल्म आउँछ। मान्छेहरू अहिले त्यसलाई शुक्रबार भन्दै हिँड्छन्। सौगातजी, यो बल होइन पैसा दिमाग लगा दिमाग भन्ने तपाईँ होइन?
हजुर।
हो।
ल यो दिमागले उचालेर देखाउनु त। धन्न हाम्रो विशालजीसँग चाहिँ अप्सन छैन है,
मोरा यो मेरो डम्बेल अघि ल्याएर ल अघि मेरो डम्बेल ल्याएर राखेको छ मोराले।
बलले नै उचाल्नुपर्छ। हेर्नु न, मैले दिमाग लाएर उचालेँ कि उचालिनँ?
भैया मोरा।
एनिवे, म तपाईँको एकदमै ठुलो fan, I love you.
Thank you, thank you so much मेरो भाइ, thank you.
सृष्टिजी, के भन्ने हजुरलाई? सृष्टिजी, एउटा कुरा नढाँटिकन भन्नुहोस्, यति राम्री हुनलाई मेकअप बाहेक अरू के के गर्नुपर्छ? मलाई हेर्नु न, भन्नु न please please,
मैले भन्ने हो? ए sorry, it's a rhetorical question.
हजुर भन्नुहोस् न।
Just joking. It's fine.
मलाई हेर्नु न, म यस्तो नराम्रो हुँदै गइसकेँ नि दिदी, म यति नराम्रो छु, म यति नराम्रो छु नि। मैले अस्ति ऐना हेरेको, हेर्न नसकेर ऐना भित्रको चाहिँ फर्केर गयो। आया सृष्टिजी, हजुरको पहिलो फिल्म गाजलु अनमोल केसीसँग खेल्नु भएको थियो, त्यसपछि अहिले लगातार तपाईँको सौगात मल्लसँग फिल्महरू आइरहेछ।
हजुर।
यसको मतलब तपाईँको एक्टिङ जिरोबाटै सुरु भयो हो।
मारे
यो रोस्टको झटारो कहाँसम्म पुग्यो हौ?
पुग्यो पुग्यो। ल कुटाइ खुवाउने भयो तिमीहरूले मलाई।
पाइँदैन। एनिवे सृष्टिजी, हजुर मिस नेपाल, जितु नेपालको के पर्नुहुन्छ हौ?
हजुर। ओके, हाँस्नुपर्ने हो।
यहाँनिर चाहिँ मारे।
हाँस्दाखेरि हुन्छ, मसँग मुसुक्क हाँस्दैमा लप पर्दैन, नडराउनु।
मिस नेपाल भनेको त टाइटल हो नि त एउटा।
टाइटल त स्पोन्सर हो,
स्पोन्सर त वाइवाई डाइनामाइट हौ,
डाइनामाइट त बम हो,
बम त काजी हौ,
बमकाजी त सौगातजी हो,
थुक्क मुला।
त्यो त तपाईँ हो।
सही हो नभनौँ होला।
नभन्दा हुन्छ। एनिवे सौगातजी,
हजुर,
तपाईँको सृष्टि कसरी भयो? यतिको राम्रो कलाकारको सृष्टि भएको राम्रो।
हो
thank you.
ल
एनिवे नमस्कार,
लाइक
ए अब दाइको पालो हो।
म फिल्मको तपाईँ डिरेक्टर। यो त कस्तो अचम्म भएन, म फिल्मको तपाईँ डिरेक्टर। ओहो,
म फिल्मको
तपाईँले म बनाउनु भयो, तपाईँले म बनाउनु भयो, हेर्न जानुपर्ने हामी।
ए
प्रोड्युसरसँग त म भइहाल्यो होला। खासमा तपाईँले फिल्म बनाउनु भएको कि व्याकरण पढाउनु भयो हो?
आगो
हजुर त डिरेक्टर होइन,
हो नि।
डिरेक्टर
डिरेक्सनहरू त सबै थाहा होला नि, मलाई माइती घरसम्म छोडिदिनु न।
पठाओ एप्स,
ए डिरेक्टरले नै अर्को डिरेक्टर खोज्नु भयो नि।
पठाओ एप्स।
एनिवे, अघिदेखि तपाईँहरूले यसो यसो गरिरहनु भएको थियो नि, त्यो के हो?
प्रिमियरको टिकट हो भाइ।
ए अघिदेखि आएर राधा फिल्म चलाउनु भएको?
Radha,
होइन, यसमा डाइनामिक पावर थपिरहेको।
सही हो।
ओहो, एकदम एकदम। राधा फिल्मको लागि एकदमै धेरै धेरै शुभकामना।
thank you.
thank you, thank you so much, thank you so much.
Audience laugh laugh,
ल।
why मुसु मुसु laugh, big laugh, Dipa type laugh. Okay, यो सुवर्ण अवसरमा
सुवर्ण।
यो विशाल सृष्टिको सौगात तपाईँलाई।
Thank you माग्नेजी, मलाई माग्ने फाप्छ,
You are welcome.
हो जताततै फाप्छ।
जताततै माग्ने फाप्छ। Thank you, thanks for gift.
Thank you, thank you so much दिदी, I love you too,
I love you.
bye bye, see you.
हस्, thank you, thank you so much.
Props आफै उठाएर लिएर जाने हो। ल
अरूले लाँदै मिल्दैन त। यो गर्मी पनि कति भएको हौ, अलिअलि त बादल लाग्यो नि हुने नि यार।
के गरेको हौ त्यो?
आकाशको पूजा गरेको।
आकाशजी आउनु नै भएको छैन नि।
ओहो, आकाश पूजा यतै हुनुहुन्छ?
कहाँ आकाश पूजा भन्छ?
आकाशजी त पुरै चेन्ज हुनुभएछ नि।
उहाँ सोनाम तोप्दैन हो के?
आकाश पो होइन त, तर स्टार त हो नि। बसेँ है। पूजाजी साह्रै रिसाउनु भयो कि क्या हो?
छैन।
आज नि रोस्ट हान्यो भने त गोदिन्छ भनेर दुई दुई भाइ केटा लिएर आउनुभएछ।
त्यही हो।
त्यस्तो होइन, म उहाँहरूलाई राम्रोसँग चिन्छु।
अनि
उहाँहरू दुवैजना नेपालको नम्बर 1 हिरो हो।
कसरी दुईजना हिरो?
त्यही त मैले के बोलेँ, यो
मार मार
दुईजनै नम्बर 1 कसरी हुन सक्छ? जे होस् आज रोस्ट हान्यो भने केटालाई गोदिन्छ भनेर केटाहरू लिएर आउनुभएछ। तर त्यति गर्दा नि मलाई चाहिँ डर लाग्दैन है।
आगा।
हेर्नु न, हेर्नु न, यहाँ बन्दुक मेरै हातमा छ, सबैभन्दा बढी डर मैलाई लागिरहेको। एनिवे विशालजी, तपाईँले यो बन्दुकलाई नक्कली भन्नुभयो होला।
हजुर।
यो बन्दुक कहाँ नक्कली हो त? नक्कली त दिपाश्री हो नि।
दिदीलाई त्यसो भन्छन् मोरा।
अनि एपिसोडै पछि लुगा फेरेको देख्नु भएन? अझै पनि तपाईँलाई यो बन्दुक नक्कली हो जस्तो लाग्छ भने एकचोटि चेक गरिदिउँ।
नाइ यार नगरौँ अब चाहिँ।
नक्कली रहेछ भने तपाईँलाई पनि थाहा हुन्छ, सक्कली भयो हामीलाई मात्रै। एनिवे हजुरहरूमध्ये जसलाई जति बेला रिस उठ्छ, बन्दुक यहाँ छ, निशाना त्यहाँ छ।
नाइस। आफू रोस्ट गर्छ अनि मलाई गोली हान्न लाएर हुन्छ।
तपाईँले गर्न लागेको त हो नि।
सही।
एनिवे पूजाजी, मैले भनेको थिएँ नि स्टार मलमा रमाइलो छ, फेरि आउनुभयो होइन? आज स्टेजमा ती तिनजना हिरोलाई देखेर कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो।
तिनजना हिरो कसरी? म त होस्ट हो नि।
मैले मलाई गनेको।
हाम्रो माग्ने हिरो।
अनि माग्नेजी, अनि त्यो माला चाहिँ किन लाएर आइयो त नि?
हजुर।
अनि
ए यो माला, यो माला त मैले बेहुलोको माला लाएर आएको हो नि।
ल बेहुलोको माला किन बेहुलो भएको?
बेहुलीको माला गोजीमा छ।
ओहो, को हो त्यो?
अब इन्डस्ट्रीमा भकाभक हिरोनीहरूको बे भइरहेछ। के त आजको राशिफलमा मेरो भाग्य खुल्ने,
ओ बम्पर उपहार
पूजाजीको भाग्य फुट्ने लेखेको रहेछ भने त अघिमा आउँदा एक्लै आएँ, जाँदा दुईजना जान्छु नि। कुरो मिल्यो भने अर्कोचोटि आउँदा तिनजना।
भिखारीको सपना एकदम ठुलो हुन थाल्यो अब चाहिँ।
एकदमै।
त्यतिको त राख्नु परिगयो नि। एनिवे पूजाजी,
हजुर,
तपाईँ कमेडी क्लबको त स्पोन्सर हो कि क्या हो? आएको आइगर्नुहुन्छ त।
उहाँको फिल्म पनि आएको आइछ नि त।
स्पोन्सर होइन त, मायाले चाहिँ आएको नि।
एकदमै thank you so much त्यसको लागि।
हजुर
तपाईँ धेरैचोटि आउनुभयो नि, मान्छेहरूले अहिले झुकिन थालिसके नि।
हजुर,
के भन्न?
अघि तल ब्याक स्टेजमा तपाईँलाई कमेडी क्लबको सबैभन्दा बढी को मनपर्छ भनेको पूजा शर्मा भन्थ्यो।
धेरै आएर भनिरह।
अनि आकाश श्रेष्ठ मन पर्दैन भनेको त्यो त हाँस्दै हाँस्दैन मन पर्दैन रे।
ए
मैले पनि तै यस्तो कुरा नगर्नु न पूजाजी भनेर हिँड्थेँ।
अनि
एनिवे पूजाजी, मैले हजुरको बारेमा रिसर्च गरेँ नि। हजुरको बारेमा रिसर्च गरेको कमेडी क्लबका केटाहरूको रिसर्च पुगेन भन्ने भिडियो सुरुमा आयो,
मार्यो।
होइन, त्यही पुरानो मात्रै भयो नि त, नयाँ केही आओस् भन्ने मलाई चाहना थियो नि त।
भिडियो पनि त पुरानैहरू आइरहेको थियो नि। यसरी दर्शकहरूले अरू कलाकारहरूलाई गुड जब भन्दा रिसाउने होइन नि, आफ्नो जब पो गुड गर्ने हो त। एनिवे, तर जसले जे जे भने नि म हिरो छु नि है।
छ एकदमै।
त्यसो भए 300-400 ल्याउनु न।
माग्न चाहिँ छोड्दैन ठुलो कुरा गरे पनि है।
हिरो भएर भिख माग्दैन भनी ठान्नुभएको?
हो नि।
अनि पूजा शर्मासँग भिख नमागेर फिल्म माग्नु त, फिल्म त म सिधै सुदर्शन थापासँग मागिहाल्छु नि।
सही।
होइन सुदर्शनजी, के फिल्म चाहिँ ट्यालेन्टलाई होइन हिरोइनीलाई मात्रै दिनुहुन्छ?
अनि
अब भाइको साँच्चै रिसर्च पुगेर नि हिरोहरू उहाँले लन्च गरेको।
फिल्ममा हिरोहरू चाहिँ छैनन् र?
हिरोहरू धेरै हुनुभयो के, मलाई पनि सानो चङ्खेको रोल दिनु न त।
चङ्खे।
हेर्नु न, मलाई मान्छेहरूले हिरोनीलाई धेर उडा नउडा, हिरोनीलाई धेर नउडा भन्छन् नि, कहाँ धेर उडाउनु, एउटा उडाउनु पाएको भए यहाँ आउँथे। हेर्नु न दिपा दिदी, यो कमेडी गर्न नि लास्टै गाह्रो छ नि।
हजुर।
नराम्रो गऱ्यो भने दर्शक रिसाउँछन्, राम्रो गऱ्यो भने साथी।
साथी अरे हो, साथीसम्म पुग्यो।
एनिवे तोप्देनजी नमस्कार, म तपाईँको एकदमै ठुलो फ्यान, सिङ्गिङको भन्दैछु।
अब उता
मैले नि त्यही बुझेँ।
हजुरको नाम कस्तो राम्रो छ नि, सोनाम तोप्देन। हजुरलाई साथीहरूले सोनाम तोप्देन भन्दा हजुर भन्नुहुन्थ्यो कि
वा, मैले सोचेकै थिएन त्यस्तो चाहिँ, अहिले बल्ल याद आइरहेछ।
एनिवे, हजुरको एउटा गीत छ नि, तिम्रै घरकै वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र अरे, आफ्नै घर टोइलेट बनाए भइगयो नि।
मारे।
हजुर त सिङ्गर है अनि कहाँ हिरोनीको सङ्गत गरेर हिरो बन्न खोज्नु भएको त?
हो,
सङ्गतले मान्छे बिगार्छ है। अब तपाईँ सिङ्गर हिरोनीको सङ्गत गरेर हिरो बनिदिने, उता हिरोइनले फेरि सिङ्गरको सङ्गत गरेर गीत निकालिदिने। आकाशजीलाई ढुक्कै छ, दुइटैको सङ्गत गर्नु हुँदैन, घरै बसिदिनु भयो।
सही सही।
नाइस।
खासमा मैले यो मालाको कुरा गर्दा गर्दै सानो कुरा छुट्याएछु नि।
जस्तै
खासमा मैले यो माला हिजो एउटाको बिहेमा गएको, बेहुलो भागेछ नि त।
ला हो र, कहाँ भागेछ, किन भागेछ त बेहुलो?
ए
खै बेहुलो भागेछ, अनि तपाईँहरूले सोच्नुभयो होला समाएर तँलाई बेहुलो बनाए भनेर सोच्नुभयो होला, त्यो भागेको बेहुलो मै हो।
अनि किन भाग्यो त आफ्नै बिहेबाट? अनि
अनि मलाई बौला कुकुरले टोकिया छ र सुषमा कार्कीसँग बिहा गर्नलाई,
यो गोली चाहिँ हान्नै पर्ने भयो भाइ तँलाई।
अनि कार्कीसँग मेरो गोत्र मिल्दैन।
ए
एनिवे,
गोत्र मिलेर के भयो त नि? अनि
ला
अहिले गोत्र मिलेर के भयो, भाउजूलाई फोन हानिदिउँ लास्टतिर। सुदर्शनजी,
सुदर्शन दाईको पालो ल।
हजुरलाई कलेजमा साथीहरूले ओए हिरो बन्छस् भन्दा 2-3 वर्ष कुर भन्नुहुन्थ्यो कि क्या हो? अहिले आएर त हिरो पनि, प्रोड्युसर पनि, डिरेक्टर पनि।
हिरो कहाँ छु त म?
कहाँ छु अरे, ऐना छैन क्या घरमा?
नाइस जोक ल।
घरमा ऐना छैन भने नि तपाईँ दर्शकको आँखामा हिरो हुनुहुन्छ।
हो।
तपाईँ त प्रोड्युसर होइन, फिल्ममा पैसा हाल्नुहुन्छ होइन, पैसा जस्तो चिज कहाँ फिल्ममा हाल्यो त, कचौरोमा हाल्नु न।
फिल्म पक्का। सही सही।
एनिवे, आजको आम्दानी नि जतिको तति। ओके, लास्टमा सम्हालिन्छ कहिले मनको लागि धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
हस्, thank you.
दिपा दिदी जान्छु है,
अब सक्यो, अब के गर्नु?
सकियो दिदी,
अनि माग्नेको ऊ भिखारीको ऊ छ कि छैन, प्रेमिका श्रेमिका कोही?
केही सबै छ दाइ,
अनि लिएर जानु पर्यो नि त सम्हालिन्छ कहिले मन हेर्नलाई।
तपाईँलाई कहाँ देखाउँछु त भयो नि।
द्याट किन हजुर किन?
विशालजी, तपाईँ यो बन्दुक राख्नुहोस्, हिरोनीहरूलाई ताक्न काम दिन्छ।